Welcome to Muskan Lawati ब्लगमा तपाईँले स्वागत छ। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले सब्सक्राइब गरिदिनु होला, त्यो होइन? अनि के भन्नु,
जो जसले सब्सक्राइब गरिदिनु उहाँलाई धेरै धेरै धन्यवाद।
ए जसले सब्सक्राइब गरिदिनु भयो उहाँलाई,
साथ सपोर्ट हजुरहरूको आवश्यक छ।
जसले सब्सक्राइब गरिदिनु भएकोमा उहाँलाई धन्यवाद।
आज चाहिँ हामी विदेश भ्रमणमा जाँदैछौँ, विदेश भ्रमणमा जाँदैछौँ होइन,
बोल्नु तपाईँले बोल्नु एकछिन एकछिन ल। ल इन्डियाको जाँदै जाँदै भ्लग बनाउँदै जाउँ न।
विदेश जान आँटेका छौँ। यहाँ हुनुहुन्छ साथ सुरेश कुमार गणेश।
हामी नेपालमै छौँ अहिले। यो हाम्रो मोरङ जिल्लाको रतुवामाई नगरपालिकाको, मोरङ जिल्लाको दक्षिणी भेगको, दक्षिणी पूर्वी भेगको मोरङ जिल्लाको रतुवामाई नगरपालिका पर्दो रहेछ। यो सिधै भारतको बोर्डरको 0 पोइन्टदेखि उलाबारीसम्म जोड्ने सडक हो। काहीँ कच्ची छ, काहीँ पिच छ। हामी फाइनल अहिले इन्डियातिर जाँदैछौँ। गाउँ हो, राजपुरुष राजपुरियाहरू गन्याहरू बस्ने यो प्राय है भेग हो।
साथी अहिलेसम्म सडकको भएको छैन है, यहाँ अहिलेसम्म भएको छैन, किन हो?
हजुर के भन्नुभयो?
भएकै छैन यहाँ।
ए अहिलेसम्म यो पिच पनि भएको छैन। यो भारतको सिमानामा 0 पोइन्टदेखि उलाबारीसम्म जोड्ने बाटो हो, तर हाल पिच भएको छैन। बिचमा ओल्झेल छ, के के भएर पिच भएको छैन। यहाँ राजनीतिक समस्याले गर्दा, राजनीतिक कारणले गर्दा यहाँ पिच हुन सकेको छैन। काबेले छ भनेको विशेष भनेको यहाँको मुख्य बानी भनेको धान मकै हो। धान मकै, धान हुन्छ, धान चोर्दै धान हुन्छ यहाँ। बाइक राइडर भनेको मुस्कान लामती सर,
हो।
मुस्कान लामती सर हुनुहुन्छ बाइक राइडरमा।
फाइनल्ली अब हामी हुलाकी सडक खण्ड निस्किन आँटेछौँ। अब हामी लेफ्ट मोड छौँ। टक्क यस्तो छ, टक्क यहाँदेखि हामी झापा नभए विराटनगर कता जानु मन छ हामी त्यता यो हाइवेबाट जान सकिन्छ। हामी यता जाने कि कताबाट, यताबाट जाउँ है।
बोल्नु हुलाकी सडकको बारेमा।
हामी हुलाकी सडक अन्त यता यो चाहिँ झापा जोड्ने बाटो हो, यो चाहिँ रतुवा पुल बाटो हो। गौरीगञ्ज हुँदै टक्क हामी जान सकिन्छ। तपाईँहरू पनि जानु चाहनुहुन्छ भने यो बाटो टक्क यस्तो दामी छ। यहाँ हामी राइट साइडबाट अब गौरीघाट उँधो महादेवपट्टि जाँदैछौँ। उँधो
ठ्याक्कै यहाँबाट इन्डिया पुग्नलाई 7-8 किलोमिटर छ इन्डियाको बोर्डर पुग्नलाई। हामी अब केही बेरमा इन्डियाको बोर्डर पुग्नेछौँ। अनि त्यसपछि फेरि तपाईँहरूलाई हामी यसरी नै निरन्तर रूपमा भिडियोहरू देखाइरहनेछौँ। यी केटाकेटी जाँदैछ स्कुल इक्जाम दिनलाई। यो ठ्याक्कै महादेव चौकीघाटको गाउँ हो। पछि पिच छ, 0 पोइन्ट
बाटो राम्रो छ, स्कुल बस आउँदैछ।
भारतको बोर्डर समयमै यो छ मुनाल आदर्श सोडाको बस हो। फाइनली यो गाउँ
भारत से यस। यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटो छ। अब 10 बजे हामी लाग्न आँट्यौँ, 10 बजे क्षेत्र पुग्न आँट्यौँ। यहाँ चाहिँ यस्तो अफरोडहरू हुन्छ। यहाँ चाहिँ मामाहरू बस्नुहुन्छ, हाम्रो सुरक्षाकर्मीहरू, सीमा सुरक्षाकर्मीहरू। बाटो चाहिँ यस्तै यस्तै छ है गाइजहरू। यस्तोमा त नमिठो चिप्लिन्छ नि होइन दाइ? है
यो बाटो छोडिहाल्यो अब, यो बाटो नआउने क्या।
भारत चाहिँ
ए फुलबारी, फुलबारी
फुलबारिया।
अपना गाड़ी को पूछ ले जा रहे हैं।
के डकुमेन्ट छ?
वो बैग में क्या है?
ब्याग खाली है, खाली।
खाली है।
आईडी प्रूफ है आपका? मास्क उतारिए।
हामी फाइनल्ली भारतको बोर्डर आइपुग्यौँ। 10 गज्जा, यो 10 गज्जा हो।
10 बजा क्षेत्र।
यो इन्डियन अटोहरू छ यहाँ, यो सब इन्डियन बालीहरू, मकै बाली, यो बाँसगाडी, यो इन्डियन हो। अलिकति अगाडि एउटा एसएसबी क्याम्प छ, सीमा सुरक्षा बल भन्छन् हिन्दीमा, सीमा चौकी।
बाटो चाहिँ यस्तो मात्रै छ है।
बाटो चाहिँ यस्तै रहेछ। अलिक यो बाँसगाडी हो। अलिक अब गाउँ आयो, ठ्याक्कै यो गाउँ हो, इन्डियन गाउँ हो। यो एउटा बिहारको बस्ती हो। यो केटाहरू यहाँ छन् अगाडि, बिहारी केटाहरू। ठ्याक्कै यो गाउँ हो, बिहारको एउटा यो बस्ती हो। अररिया जिल्ला पर्छ, अररिया जिल्ला हो। अररिया जिल्लाको यो प्याकटोला गाउँको नाम
ए प्याकटोला भनेको यो हो,
प्याकटोला। यो गाउँको नाम प्याकटोला हो।
मलाई त थाहै थिएन अहिलेसम्म।
अलिकति अगाडि त्यो सीमा चौकीको क्याम्प छ, सीमा चौकीको क्याम्पको बोर्ड देखिरहेछ। यो यता सीमा चौकी, फाइनली यता सीमा चौकी हो। सीमा चौकी उहाँ रहेछ भवन, यहाँ यस्तै रहेछ।
मैले
यहाँको मुख्य भाषा भनेको हिन्दी हो। गाउँ पनि यस्तै हो। गाई गोरु यसरी बाँध्छन् आइमाईहरू, यता लेडिस अगाडि छ लेडिस, केटाकेटीहरू। अब यहाँदेखि ठ्याक्कै 5 किलोमिटर छ फुलबारा बजार पुग्नलाई। गाउँको नाम भौडा हो, भौडा,
होला।
भौडा भन्छ यो गाउँको नाम हो भौडा। हामी यो बाटो भित्री भित्री गाउँ हुँदै जाँदैछौँ इन्डिया। पसल, किराना पसल, टुक्री रामपुर टुक्री यहाँ छ। बच्चाहरू आउँदैछ स्कुलबाट, इन्डियन बच्चाहरू स्कुल पढ्दै। फाइनली अररिया जिल्लाको बिहारमा छु। जिल्ला अररिया, बिहार, राज्य बिहार।
यहाँको बाटो चाहिँ यस्तो सानो मात्रै छ।
बाटो सानो छ, साँघुरो छ।
मकै देखाउनु न, आमामामा कति छ मकै है,
मकैहरू मकै मात्र है, मकै नै मकै छ यता पनि।
मकै नै मकै, मकैबारीमा हो, मकैबारीमा।
मकै त मकै रोपेको है अब।
आसियाको नयाँ गीत आएको छ नि,
मकैबारीमा ए त्यो बिरुवा पनि आएको छ एउटा
मकैबारीमा
खेती भनेपछि कति धेरै गरेको होला यहाँको नै।
मकै त यहाँ यो यता पनि मकै, यता पनि मकै, मकै मकै छ। अलिकति गहुँ पनि रोपेको छ यहाँ, अलिकति गहुँ छ।
आयो
हामी अलिकति यो बाटो अलिक ठुलो आयो। हामी जहाँबाट अहिले ब्लक बनाइरहेको छौँ यहाँबाट ठ्याक्कै पश्चिम गयो भने, पश्चिम गयो भने इन्डिया बोर्डर, नेपाल बोर्डर आउँछ।
यहाँ पनि मकैबारीको
यहाँदेखि धेरै टाढा छैन, ठ्याक्कै 1 किलोमिटर टाढा हो नेपाल बोर्डर आउनुलाई। बाइकमा भात बोकिराखेको छ इन्डियनहरू। बाटो एकदम राम्रो छ अहिले सामान किनमेल गर्न। के बाइकको के खोज्ने अरे?
थिएन
हुने अगाडि हामी अगाडि सिधै उहाँ अगाडि टेढा गाछ सिधा जाउँ।
कहाँ केटामा यहाँ पाउँदैन।
हामी फाइनल के रहेछ हजुर पसल। इन्डियाको दुध वाहन अनिवार्य सेवा भन्छन्।
खै
आउँदैन। भेडागञ्ज पुलिस, बिहार पुलिसको घर हो यो। बिहार पुलिस भेडागञ्ज थाना हो। थानाको गेट, भेडागञ्ज थानाको गेट हो, भेडागञ्ज चोक हो। हामी अब कल्याणपुरतिर लाग्यौँ, कलियागञ्जतिर। यहाँबाट त्यो बाटो कलियागञ्जतिर जान्छ, कलियागञ्ज पुग्छ। तपाईँको यो परेको रामचुली बाटो, यो बिहारको यो भवन।
रेलवे स्टेसन बन्दै रहेछ यहाँ लिक। अनि टक्क हामी कस्तो हुँदो रहेछ हामी यहाँ हेर्न जाँदैछौँ, कतिसम्म बन्दै रहेछ। यहाँ चाहिँ सिँढी नै सिँढी छ। यहाँ चाहिँ सुरेश कुमार गणेश सर जाँदै हुनुहुन्छ टक्क हिरो भएर। अनि हाम्रो बसन्ती चाहिँ पर राखेको छ। यहाँ चाहिँ सबै कामदारहरू धमाधम हुनुहुन्छ इन्डिया जस्तो ठाउँमा। टक्क लिक बन्दै रहेछ है। रेलगाडी चुक चुक चुक, बाफ रे बाफ, आमामामा यस्तो पो हुँदो रहेछ त है।
मालगाड़ी आएगा ना, इसलिए इसको सीधा कर रहे हैं।
आ रहा है क्या?
हाँ, माल गाड़ी आया हुआ है स्टेशन पे, स्टेशन में वो आगे एक तो एक क्या बोलता है इसको, टावर है, टावर के
कहाँ पर? रेल आ रहा है।
आएगा ना, इसमें माल नहीं डालेगा, बगल बगल डालेगा।